नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्पट फिक्सिङको आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट खेलाडी मोहम्मद आदिल आलम र पूर्व राष्ट्रिय खेलाडी मेहबुब आलमलाई प्रहरीले सम्बन्धित जिल्ला अदालतबाट 5 दिनको म्याद थपेर अनुसन्धान सुरु गरेको छ। नेपाल टी20 लिग क्रिकेटका दौरान आर्थिक प्रलोभन देखाई स्पट फिक्सिङ गर्ने प्रयासमा संलग्न भएको आरोपमा यी दुई खेलाडीहरूलाई सीआईबीको निर्देशनमा प्रहरीले पक्राउ गरेको हो। सीआईबीको प्रारम्भिक निष्कर्षमा मोहम्मद आदिल आलमले प्रत्येक खेलमा नो बल र वाइड बलका लागि प्रयोग एप्रोच स्वीकार्दै उनले खेलेका दुई खेलमा सोही प्रकृतिको खेल खेलेको पाइएको छ। सीआईबीका अनुसार नेपाली 3 जना खेलाडीलाई फिक्सिङको अफर आए पनि 2 जना मात्रै उक्त फिक्सिङमा संलग्न भएको पाइएको छ। फिक्सिङमा 10 जनाको टोली संलग्न रहेकोमा 2 जना खेलाडीसहित 4 जना बिचौलिया रहेका छन्। आगामी 3 दिनभित्र मध्य प्रदेशको मन्त्री परिषद विस्तार गर्ने तयारी गरिएको छ। आज बसेको सत्ता साझेदार दलहरूको बैठकले 3 मन्त्रालयको टुङ्गो लगाएर मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको हो। मुख्यमन्त्री निवासमा पहिलो चरणको बैठक सकाएर पुनः बस्ने बैठकले आजै मन्त्रालयको बाँडफाँड गर्ने तयारी गरेको नेकपा एमालेका संसदीय दलका नेता एवं बिना विभागीय मन्त्री सरोज कुमार यादवले बताए। अहिलेसम्मको छलफलमा माओवादीले 1, जनमतले 2, जसपाले 3 र एमाले 4वटा मन्त्रालय पाउने सहमति भएको छ। मन्त्री यादवका अनुसार बिना विभागीय मन्त्रीलाई पनि आज विभाग तोकिने तयारी गरिएको छ। गत पुस 27 गते मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका जसपाको संसदीय दलको नेता सरोज कुमार यादवले 29 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको केन्द्रीय कार्य समिति बैठक सारिएको छ। सोमबार सुरु भएको राप्रपा नेपालको बैठक विभिन्न 13 बुँदे निर्णय गर्दै सकिएको हो। अध्यक्ष कमल थापाको अध्यक्षतामा माघ 9 र 10 गते बसेको केन्द्रीय कार्य समितिको बैठक राप्रपा नेपाललाई फेरि उठाउँछौ भन्ने संकल्पका साथ सम्पन्न भएको हो। बैठकले अध्यक्ष थापाद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, उपाध्यक्ष डाक्टर विष्णु भण्डारीद्वारा प्रस्तुत निर्वाचन समीक्षा प्रतिवेदन, महामन्त्री भास्कर भाद्राद्वारा प्रस्तुत सचिवालयको प्रतिवेदन, महामन्त्री सुशील श्रेष्ठद्वारा प्रस्तुत प्रशिक्षण सम्बन्धी कार्ययोजना, महामन्त्री राजाराम बर्तौलाद्वारा प्रस्तुत संगठन सुदृढीकरण कार्यक्रम र कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन परिमार्जन सहित पारित गरेको छ। यस्तै बैठकले पार्टीको महाधिवेशन 2080 फागुन 7, 8 र 9 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। महाधिवेशन प्रतिनिधि सम्बन्धी विधानको दफा 39 को पनि संशोधन भएको छ। बाजुराको हिमाली गाउँपालिका र हुम्लाको ताजाकोट गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने महिला केन्द्रबिन्दु बनाएर गएको भूकम्पको क्षतिको विवरण सङ्कलनमा समस्या देखिएको छ। आज दिउँसो 2:43 गएको 5.9 म्याग्निच्युडको भूकम्पले बाजुरामा केही घर भत्किएको प्रारम्भिक विवरण प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी सूर्य थापाका अनुसार अहिलेसम्म बडीमालिका नगरपालिका 7मा एउटा र 9मा दुईवटा घर भत्किएको विवरण आएको छ भने सङ्कलन गर्ने काम भइरहेको छ। हिमाली गाउँपालिकाकी उपाध्यक्ष राजकला सार्कीका अनुसार वडा नम्बर 6मा एउटा विद्यालय भवन र दुईवटा घर भत्किएका छन्। अन्य वडामा टेलिफोन सम्पर्क हुन नसक्दा क्षतिको विवरण प्राप्त गर्न समस्या भएको सार्कीले बताइन्। सुदूरपश्चिम नेपालमा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। बाजुराको मौला आसपास केन्द्रबिन्दु भएर दिउँसो 2:43 समयमा 5.9 रेक्टरको स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रका राजेश शर्माले जानकारी दिए। भूकम्पको धक्का नेपालका पोखरा, भैरवाका साथै भारतको राजधानी दिल्लीमा समेत महसुस भएको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा भूकम्पको धक्का बढी महसुस गरिएको छ। मानिसहरू भूकम्पपछि घर बाहिर निस्केका छन्। संघीय संसद भवन अगाडि मंगलबार दिउँसो एक व्यक्तिले आफैलाई आगो लगाएर आत्महत्याको प्रयास गरेका हुन्। बानेश्वरबाट तिनकुने मार्गमा मुख्य सडककै बीचमा इलाम पञ्चकन्याका प्रेम प्रसाद आचार्यले पेट्रोल खन्याएर आफैलाई आगो लगाएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसद भवनबाट बाहिर निस्के लगत्तै आत्मदाह गरेका हुन्। उनलाई प्रहरीले उद्धार गरेर वन अस्पताल कृतिपुर अस्पताल लगेका थिए।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले ठूला दलका नेताहरू संसदमा राजा जस्तै आउने र जाने गरेको टिप्पणी गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा नवनिर्वाचित सभामुख र उपसभामुखलाई बधाई तथा शुभकामना दिँदै उनले ठूला दलका नेताहरूको संसदमा राजा जस्तै गरेर आउने कुराले संसदको गरिमा बचाउने अवस्था नरहेको भन्दै चिन्ता समेत व्यक्त गरे। उनले भने, ठूला पार्टीहरूलाई राजा जस्तै आउने, राजा जस्तै जाने नै हो भने चाहिँ यो संसदको गरिमा त्यति साह्रो रहन्छ जस्तो चाहिँ हामीलाई लागेको छैन। यहाँलाई लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास होला। अध्यक्ष राउतले सांसदहरूलाई बोल्नका लागि दिने समयमा पूर्ण विचार पनि गर्न पनि सभामुख देवराज घिमिरेको गम्भीर ध्यान आकर्षण गराए। त्यसै सांसद सञ्चालन नियमावलीमा मन्त्रीहरूको उपस्थिति हुनुपर्ने देखिन्छ, तर साना साना पार्टीहरूलाई मात्रै लाग्ने हो कि सबै पार्टीहरूलाई लाग्ने हो? उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा सवारी साधनलाई विलासिताको वस्तुमा राखिएका विषयमा छलफल गर्ने बताएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले अटो व्यवसायको समस्याबारे अर्थमन्त्री पौडेलले बजेट निर्माण गर्दा नाडालाई बोलाएर त्यसबारे छलफल गरिने बताएका हुन्। नाडाका अध्यक्ष ध्रुव थापाको नेतृत्वमा गएको पदाधिकारीको टोलीले नेपाल राष्ट्रिय बैंकले अटो क्षेत्रमा गरेको कडाईको असरबारे अर्थमन्त्री पौडेललाई जानकारी गराएको थियो। भेटमा नाडा अध्यक्ष थापाले आयातमा एलसी खोल्दा अनिवार्य नगद मार्जिन राख्नुपर्ने व्यवस्था, आयातमा लगाइएको प्रतिबन्ध 8 महिनापछि हटाएको निर्णय स्वागतयोग्य भएको बताएका छन्। त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थापन आइओएममा विद्यार्थी र प्रहरीबीच झडप भएको छ। विद्यार्थीले आइओएमका डिन कार्यालयमा लगाएको ताला प्रहरीले खोलेपछि केही समय तनाव भएको थियो। आइओएमको विकृति सुधारको माग गर्दै विद्यार्थीले बिहान ताला लगाएका थिए। प्रशासनले प्रहरी लगाएर ताला खोलेपछि विद्यार्थीले प्रहरी विरुद्ध नाराबाजी गरेका थिए। प्रहरीले सामान्य लाठी प्रहार गरेको छ। केही विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। चिकित्सा शिक्षा सङ्घर्ष अभियान र होस्टल सुधार समूहले आइएमओको विकृति विरुद्ध आन्दोलन गर्दै आएका छन्। विद्यार्थीहरूले होस्टेललाई व्यवस्थित गरी विकृति सुधार गर्नुपर्ने माग राखेका छन्। होस्टेलमै आएर विद्यार्थीहरूलाई प्रशासनले धम्क्याउने गरेको र थेक्नै नसक्ने गरी विद्यार्थी राखेको विद्यार्थीको आरोप छ। पोखरामा माघ 1मा भएको जहाज दुर्घटनाबारे अध्ययन गर्न गठित जाँच आयोगले दुर्घटनास्थलको निरीक्षण र प्रमाण सङ्कलनको काम सम्पन्न गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै अहिलेसम्म भएको कामको विवरण सार्वजनिक गरेको हो। आयोगका अनुसार घटना भएकै दिनबाट काम थालिएको थियो। अहिलेसम्म घटनास्थलको विस्तृत निरीक्षणको काम सम्पन्न भएको छ। दुर्घटनास्थलबाट आवश्यक पाट पूर्जा र वायु यानका रेकर्ड सङ्कलनको काम समेत सम्पन्न भएको छ। आयोगले प्रत्यक्षदर्शीहरूसँग कुराकानी, वायु सेवा सञ्चालनबाट आवश्यक कागजात सङ्कलनको काम समेत सम्पन्न गरेको जनाएको छ। अब नियामक निकाय नेपाल नागरिक प्राधिकरण र मन्त्रालयबाट कागजात सङ्कलनको काम जारी रहेको आयोगको भनाइ छ। अब समाचारमा व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खान सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
Sursand के नंबर 1 दुकान, भारत नेपालक शान, अपनी दुकान साड़ी संसार अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि।
दुर्गा पूजा, दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना। मात्र 1000 के नगद कपडा खरिद करू आ एकटा निश्चित उपहार प्राप्त करू। जते बेसी करब कपड़ा के खरीदारी, भेटत ओतबे बड़का उपहार।
उपहार सब 1000 के। नोट, ई उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान। संपर्क इमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को premier still.
Of course.
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। काठमाडौँको बालाजु स्थित रसुवा गंगाजल गेस्ट हाउसमा सेनाको जवान मृत अवस्थामा भेटिएका छन्। नेपाली सेनामा कार्यरत 25 वर्षीय विनय कार्की रसुवा गंगाजल गेस्ट हाउसमा झुन्डिएको अवस्थामा भेटिएको काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश राज मैनालीले बताए। उक्त घटनाबारे थप अनुसन्धान भइरहेको एसपी मैनालीले बताए। स्याङ्जाको वालिङमा प्रभुको हेलिकप्टरका पाइलटलाई कुटेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा हेलिकप्टर ल्यान्ड गराउने यात्रु विनोद गैरे, उज्जवल थापा, सुशील गिरी र खिम बहादुर राणा तथा खेल आयोजक याम बहादुर गुरुङ, सुरेश श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी निरीक्षक इन्सपेक्टर पदमराज थापाले बताए। पक्राउ परेका उनीहरूमाथि अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दामा 2 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। माघ 5 गते स्याङ्जाको वालिङमा फुटबल खेल भइरहेको मैदानमा हेलिकप्टर ल्यान्ड गरेपछि पाइलट र यात्रुमाथि हातपात गरिएको थियो। वालिङ नगरपालिका 9 का विनोद गैरे, खिमबहादुर थापा, सुशील गिरी, सुशील थापाले उक्त हेलिकप्टर चार्टर गरेर वालिङ गरेका थिए। उनीहरूले नै मैदानमा हेलिकप्टर उतार्न दबाब दिएपछि पाइलट राजेश गोलेले ल्यान्ड गरेका थिए। वालिङ गोल्ड कपको सेमिफाइनलमा एभिनियर एफपी क्यामरुन र वालिङ एफपी जुनियर बीच प्रतिस्पर्धा भइरहेको थियो। भन्सार छली गरेर ल्याइएको 2 करोडभन्दा बढी मूल्यको तस्करीको सामान सहित प्रहरीले 3वटा सवारी साधन नियन्त्रणमा लिएको छ। सोमबार प्रहरीले भारतबाट राजस्व छलेर भित्र्याइएको आशंकामा वीरगञ्जको डाइपोर्ट चोक र आदर्शनगरबाट 30 माल सामान सहितको 2वटा ट्रक र एउटा पिकअप गाडी नियन्त्रणमा लिएको हो। वीरगञ्जको आइसिपी हुँदै काठमाडौँ जाँदै गरेको BR 05 G 9491 नम्बरको पिकअप गाडी वीरगञ्ज 26 ड्राइपोर्ट चोकबाट ना 5 ख 3847 नम्बरको ट्रक र बा 03001 ख 1264 नम्बरको ट्रक वीरगञ्ज 10 आदर्शनगरबाट प्रहरीले नियन्त्रणमा लिएर चेक जाँच गरेको थियो। पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीका अनुसार चेक जाँचका क्रममा 3वटा मालवाहक गाडीबाट बिल बिजक नभएका करिब 2,12,92,452 रुपैयाँ मूल्यको लत्ता कपडा र खुद्रा सामान बरामद भएको छ। कञ्चनपुरमा लागु औषध सहित युवक पक्राउ परेका छन्। पूर्णवास नगरपालिका 1 को टक्काबाट इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीको टोलीद्वारा लागु औषध सहित बोलौरी नगरपालिका 3 का 28 वर्षीय राम अवतार राणा पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक नरेश राज मल्लले राणालाई बेलौरी धनगढी हुलाकी सडक खण्डमा जाँच गर्ने क्रममा सुप प्र 010 10 प 3350 नम्बरको मोटरसाइकल सहित नियन्त्रणमा लिएको जानकारी दिए। उनका अनुसार राणाको साथबाट 4.58 ग्राम खैरो हेरोइन बरामद गरिएको छ। राणालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बाजुरामा गएको भूकम्पसँगै भिरबाट खसेको ढुङ्गा लागेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको गौमूल गाउँपालिका 2 स्थित स्थानीय जंगलमा घाँस काट्ने क्रममा भूकम्प आउँदा माथिबाट खसेको ढुङ्गाले लागेर महिलाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार ढुङ्गा लागेर मृत्यु हुनेमा स्थानीय जमुना रोकाया रहेकी छन्। उनको मृत्युको खबरपछि उक्त क्षेत्रमा प्रहरी पठाइएको छ। मंगलबार दिउँसो 2:43 मा बाजुराको हिमाली गाउँपालिका र हुम्लाको ताजाकोट गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने महिला केन्द्रबिन्दु बनाएर 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पले बढीमालियाका नगरपालिका र हिमाली गाउँपालिकामा गरेर अहिलेसम्म 6वटा घर भत्काएको पनि प्रहरीले जनाएको छ। विस्तृत विवरण सङ्कलन भइरहेको छ। हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।